नमस्कार, कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा रामप्रसाद आचार्यको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू। चालकको लागु पदार्थ सेवन परीक्षण गर्दै बाँके प्रहरी 8 चालक नियन्त्रणमा, खजुरा गाउँपालिकाका 2 जना बर्दियामा लागु औषध सहित पक्राउ। पर्यटन प्रवर्धनका लागि बाँके राष्ट्रिय निकुञ्जलाई ब्रान्डिङ गरिँदै लुम्बिनीमा 800 बढी सहकारी, 65 अर्ब बचत, 59 अर्ब लगानी। बालविवाह रोकथाममा बर्दियाका 7 स्थानीय तहको साझा प्रतिबद्धता, रासायनिक मलको कालोबजारी गरेको आरोपमा 4 जना विरुद्ध मुद्दा दायर। र जग्गाको भोगाधिकार लिजमा परिणत गर्न प्रक्रिया अघि बढाउँदै पत्रकार महासंघ बाँके शाखा, नेपालगञ्ज उद्योग वाणिज्य संघ निर्वाचन, प्रमुख दल निकट व्यवसायी एउटै प्यानलमा। पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2083 भदौ 4 गते बिहिबार नेपालगञ्ज आसपासको क्षेत्रको आकाशमा अहिले बादल लागेको छ। आज नेपालगञ्जको न्यूनतम तापक्रम 28 डिग्री सेल्सियस र अधिकतम तापक्रम 34 डिग्री सेल्सियस रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। अहिले मनसुनको न्यूनचापीय रेखा सरदर स्थानको आसपास रहेको छ। हाल नेपालका पहाडी भूभागमा साधारणतया बादल लागेको छ। सुदूरपश्चिम प्रदेशको तराई भूभागमा साधारणतया बादल लागेको छ भने मध्य प्रदेशका साथै कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको तराई भूभागमा आंशिक बादल लागेको छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका थोरै स्थानमा तथा सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। बागमती, गण्डकी र लुम्बिनी प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको छ। बाँके प्रहरीले लागु पदार्थ सेवन गरी सवारी साधन चलाउनेलाई नियन्त्रणमा लिन थालेको छ। यसअघि जरिमाना लिने, सवारी साधन तथा चालक अनुमति पत्र नियन्त्रणमा लिने गरेको प्रहरीले लागु पदार्थ सेवन गरेको भेटिएका व्यक्तिहरूलाई बुधबार नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी कार्यालय बाँकेका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक प्रतीत सिंह राठौरले प्रहरीले एकैपटक 8 जना सवारी चालकलाई लागु पदार्थ सेवन गरेको अवस्थामा फेला पारी नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी कार्यालय बाँकेका अनुसार बैजनाथ गाउँपालिका 1 स्थित इलाका प्रहरी कार्यालय चिसापानी बाँकेको चेकपोस्ट अगाडि संयुक्त रूपमा गरिएको लागु पदार्थ सेवन परीक्षणका क्रममा उनीहरूलाई पक्राउ गरिएको हो। इलाका प्रहरी कार्यालय कोहलपुर, जिल्ला ट्राफिक प्रहरी कार्यालय बाँके र इलाका प्रहरी कार्यालय चिसापानीबाट खटिएको संयुक्त प्रहरी टोलीले चेकपोस्ट क्षेत्रमा सवारी साधन तथा चालकहरूको परीक्षण गरेको थियो। सो क्रममा 25वटा सवारी साधनका चालकलाई लागु पदार्थ सेवन सम्बन्धी परीक्षण गरिएको प्रहरीले जनाएको छ। परीक्षण गरिएका चालकहरूमध्ये 8 जना चालकले लागु पदार्थ सेवन गरेको परीक्षणबाट पुष्टि भएपछि उनीहरूलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। पक्राउ परेका चालक तथा घटनाका सम्बन्धमा आवश्यक अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ। सवारी चलाउँदा लागु पदार्थ सेवन गर्दा चालकको निर्णय क्षमता, प्रतिक्रिया समय तथा सवारी नियन्त्रणमा प्रतिकूल असर पर्न सक्ने भएकाले दुर्घटनाको जोखिम बढ्ने गर्दछ। प्रहरीले सडक दुर्घटना न्यूनीकरण तथा सुरक्षित यातायात सुनिश्चित गर्ने उद्देश्यले नियमित रूपमा सवारी चालकको मादक पदार्थ तथा लागु पदार्थ सेवन परीक्षण गर्दै आएको जनाएको छ। यता बर्दियामा ठूलो परिमाणको लागु औषध सहित 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। नेपाल प्रहरीले दिएको जानकारी अनुसार बडैयाताल गाउँपालिका 2 फुटाबाट अवैध लागु औषध खैरो हेरोइन जस्तो देखिने पदार्थ 570 मिलिग्राम सहित 2 जनालाई मंगलबार राति पक्राउ गरिएको हो। पक्राउ पर्नेहरूमा बाँके खजुरा गाउँपालिका 5 बस्ने 28 वर्षीय जाफर अली now र 29 वर्षीय असलाम now रहेका छन्। नेपाल प्रहरीले जिल्ला प्रहरी कार्यालय बर्दियाबाट खटिएको प्रहरी टोलीले उनीहरूलाई नियन्त्रणमा लिई अनुसन्धान अगाडि बढाएको जानकारी दिएको छ। दैनिक नेपालगञ्जले खबर लेखेको छ। जिल्लामा पर्यटन प्रवर्धन गर्न बाँके राष्ट्रिय निकुञ्जलाई ब्रान्डिङ गरी प्रचार प्रसार गरिने भएको छ। नेपालगञ्ज उपमहानगरपालिका सहित 8वटा स्थानीय तह र अन्य सरकारवाला निकायसँग समन्वय गरी निकुञ्जको प्रचार प्रसार गरिने बाँके राष्ट्रिय निकुञ्जका वरिष्ठ संरक्षण अधिकृत वीरेन्द्र प्रसाद कणेलले बताउनुभयो। उहाँका अनुसार मंगलबार कोहलपुरमा भएको सरकारवाला निकायको समन्वयात्मक बैठकले डुडुवा नाका, राझा चोक, नेपालगञ्ज विमानस्थल र कोहलपुर चौराहा चोकमा ठूला होर्डिङ बोर्ड तथा सूचना बोर्ड राखेर निकुञ्जको प्रचार प्रसार गर्ने निर्णय भएको छ। कोहलपुर नगरपालिका, बाँके राष्ट्रिय निकुञ्ज, नेपाली सेना तथा अन्य सरकारवाला निकाय बीचको समन्वयलाई थप प्रभावकारी बनाउने पनि निर्णय गरिएको छ। कणेलले पर्यटन प्रवर्धनका लागि बाँके निकुञ्जमा आवश्यक पूर्वाधार निर्माण भएर सफारीका लागि तयारी अवस्थामा रहेको समेत बताउनु भएको छ। अघिल्लो आर्थिक वर्षभन्दा तेब्बर बढी पर्यटक निकुञ्जमा सफारी गरेको उहाँले जानकारी समेत दिनुभएको छ। लुम्बिनी प्रदेशका सहकारी संस्थामा सदस्य तथा सर्वसाधारणबाट सङ्कलित बचतको मात्रा पनि ठूलो रहेको छ। प्रदेश सरकारको आर्थिक सर्वेक्षण 2082-83 का अनुसार गत वैशाखसम्म प्रदेशका सहकारीहरूको कुल बचत 65 अर्ब 58 करोड रुपियाँ पुगेको छ। त्यस्तै सहकारी संस्थाहरूमा सेयर लगानी 10 अर्ब 61 करोड रुपियाँ रहेको छ। सहकारीहरूले सदस्य तथा अन्य क्षेत्रमा गरेको ऋण लगानी 59 अर्ब 53 करोड रुपियाँ रहेको कार्यालयले जनाएको छ। लुम्बिनी प्रदेश सरकारको नियमन क्षेत्राधिकार अन्तर्गत हालसम्म 848वटा सहकारी सङ्घ संस्था दर्ता भएका छन्। आर्थिक सर्वेक्षणका अनुसार सहकारी दर्ता अधिकारीको कार्यालयमा 2083 वैशाख मसान्तसम्म प्रदेशमा दर्ता भएका सहकारी मध्ये बहुउद्देश्यीय सहकारीको संख्या सबैभन्दा धेरै रहेको छ। त्यसपछि बचत तथा कृषि ऋण सहकारी रहेका छन्। कार्यालयको तथ्याङ्क अनुसार प्रदेशमा रहेका 848 सहकारी मध्ये 298वटा बहुउद्देश्यीय, 252वटा बचत तथा ऋण र 162वटा कृषि सहकारी रहेका छन्। बाँकी सहकारीहरू विभिन्न प्रकृतिका रहेका छन्। यस्तै गुलरिया नगरपालिका 6 स्थित नमस्ते बचत तथा ऋण सहकारी संस्था लिमिटेडमा बचतकर्ताको रकम हिनामिना तथा अपचलन भएको आरोपमा अनुसन्धान अघि बढिरहेका बेला जिल्ला प्रहरी कार्यालय बर्दियाले सहकारीका ऋणीलाई ऊर्जा चुक्ता गर्न 7 दिनको म्याद दिएको छ। जिल्ला प्रहरी कार्यालय बर्दियाले बुधबार सार्वजनिक गरेको सूचनामा सहकारीको स्थापना कालदेखि हालसम्म विभिन्न मितिमा विभिन्न शीर्षकमा ऋण लिई हालसम्म कर्जा भुक्तानी नगरेका ऋणीलाई कार्यालयको अपराध अनुसन्धान शाखामा सम्पर्क गरी तिर्न बाँकी रकम यकिन गर्न आग्रह समेत गरिएको छ। बालविवाह न्यूनीकरण, बाल संरक्षण र समावेशी समाज निर्माणका लागि बर्दियाका 7वटा स्थानीय तहले तथ्याङ्कमा आधारित योजना, प्रभावकारी समन्वय र समुदायको सक्रिय सहभागितालाई प्राथमिकता दिने प्रतिबद्धता जनाएका छन्। बाल विवाह रोकथामका लागि स्थानीय बाल अधिकार समितिलाई थप सक्रिय बनाउने र समुदाय स्तरसम्म परिचालन गर्ने विषयमा पनि स्थानीय तहका जनप्रतिनिधि तथा सरकारवाला बीच सहमति भएको हो। सेफ फ्युचर परियोजना अन्तर्गत बर्दियाका 7 स्थानीय तहमा पालिका स्तरीय अभिमुखीकरण तथा परियोजना परिचयात्मक बैठक भएपछि यस्तो प्रतिबद्धता आएको हो। प्लान इन्टरनेसनल नेपालको सहयोग तथा बाँके युनेस्को क्लब र राधाकृष्ण थारू जनसेवा केन्द्रको संयुक्त साझेदारीमा गुलरिया, मधुबन, राजापुर, बर्दिया र ठाकुरबाबा नगरपालिका तथा बडैयाताल र गेरुवा गाउँपालिकामा बैठक आयोजना गरिएको थियो। बैठकमा बालविवाह रोकथामसँगै बालबालिका र युवाको सुरक्षा तथा समावेशी वातावरणको निर्माणका विषयमा छलफल भएको थियो। स्थानीय तहमा उपलब्ध तथ्याङ्कलाई व्यवस्थित र अद्यावधिक गरेर नीति, योजना, बजेट तथा कार्यान्वयन तथा कार्यक्रम निर्माणमा प्रयोग गर्नुपर्नेमा सहभागीहरूले जोड दिएका थिए। एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणालीको तथ्याङ्क अद्यावधिक गर्ने विषयलाई पनि बैठकमा प्राथमिकताका साथ उठाइएको थियो। सही तथ्याङ्क र प्रयोग योग्य भए मात्र स्थानीय तहले वास्तविक आवश्यकता पहिचान गरेर योजना बनाउन सक्ने निष्कर्ष सहभागीहरूको रहेको थियो। पश्चिम डायरीमा असहाय बालबालिकाका लागि खजुरामा बाल संरक्षण गृह सञ्चालन
नेपाल युथ क्लब बाँके केन्द्रीय कार्यालयको सञ्चालनमा र खजुरा गाउँपालिकाको संरक्षणमा हामीले खजुरा बाल संरक्षण गृह सञ्चालनमा ल्याएको छौँ।
लगायतका खबर सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो सामग्री। खजुरा गाउँपालिकाले असहाय, अनाथ तथा जोखिममा परेका बालबालिकाको संरक्षण र व्यवस्थापनका लागि बाल संरक्षण गृह सञ्चालनमा ल्याएको छ। गाउँपालिकाभित्रका अभिभावकविहीन भई सडकमा बस्नुपर्ने अवस्थाको अन्त्य गर्न आफ्नै लगानीमा पालिकाले खजुरा बाल संरक्षण गृह सञ्चालनमा ल्याएको हो। थप कुराकानी गर्दै मोहम्मद मोहसिन हलवाई।
नेपाल युथ क्लब बाँके केन्द्रीय कार्यालयको सञ्चालनमा र खजुरा गाउँपालिकाको संरक्षणमा हामीले खजुरा बाल संरक्षण गृह सञ्चालनमा ल्याएको छौँ।
यो सञ्चालनमा ल्याउने पनि उद्देश्य हाम्रो के छ कि असहाय बच्चाहरू र अनाथ बालबालिका जसको बेसहारा छन्, कसैको बाबुआमा छैन अनि कसैको बुवा छन् तर अपाङ्ग छन्, कसैको आमा छन् तर अपाङ्ग छन् या केही आर्थिक स्थिति एकदम लास्टै विपन्न छन्, त्यस्ता खालका बच्चाहरूलाई हामी ठाउँ ठाउँबाट घर दैलो कार्यक्रम गरेर पनि हामीहरू अहिलेसम्म 6 जना बच्चा आफ्नो बालगृहमा ल्याइसकेको छ।
कुन कुन ठाउँबाट चाहिँ बालगृहमा चाहिँ बालबालिकाहरू आएका छन् अहिलेसम्म?
अहिलेसम्म हामीलाई संरक्षणको हिसाबले खजुरा गाउँपालिकाभित्रै नै हामी खास तथ्याङ्क निकाल्नको लागि 8वटा स्थानीय तहमा भनेको वार्डहरूमा हामीले जानकारी गराएको हो तथ्याङ्कको लागि। तर त्यहाँबाट मात्रै एउटा बच्चा हामीलाई उपलब्ध भयो, फेरि अर्को 2वटा बच्चा अरू उपलब्ध भयो। त्यसपछि हामीले खास एउटा 2 जना बच्चा राँझाबाट अनि 1 जना बच्चा चिसापानीबाट लिएर आएको। सँगै अर्को कुरा के छ कि हामी खास विदेशी सङ्घ संस्थाबाट पैसा नलिकन हैन, उनीहरूसँग माग नगरिकन हामीले एउटा डोनेसन बक्स हाम्रो देशमा हामी आफ्नो एउटा डोनेसन बक्सबाट पनि प्रत्येक पसलमा यदि 10 रुपियाँ 20 रुपियाँको दरले यदि हामी 100वटा बक्समा वितरण गर्यो भने 100वटा बक्सबाट हामीले 30,000 रुपियाँ महिनै उठ्यो भने पनि हामी त्यो बच्चालाई पालन पोषण गर्न सक्छौँ। किनकि संरक्षणमा गृहमा स्मारकहरू खजुरा गाउँपालिकाले दिइरहेकै छ, हामीले सपोर्ट गरेकै छ। सँगै हामीले घाँस बाँस कपास र स्टडी फ्री नै छ बच्चाहरूको। हामी खाना र उनीहरूको उपलब्ध गराए पनि कर्मचारीलाई पैसा पुग्यो भने हामीलाई केही छैन त्यो बाहेक।
स्थानीय तहको सहयोग र समन्वय कस्तो छ? जिल्लाका अन्य स्थानीय तहहरूको समन्वय सहयोग कस्तो छ?
अहिलेसम्म हामी त्यतिकै प्रचार गरेका छैनौँ होइन। सँगै अहिलेसम्म खजुरा गाउँपालिकाभित्र नै हामी खास खजुरा गाउँपालिकामा 19 लाखको बजेट हालेका छौँ अहिले स्मारिकाहरूको लागि। जस्तै अब ग्राउन्डको लागि कुरा आइसक्यो, सीसी क्यामेराहरू भइगयो, अफिस निर्माणको लागि भइगयो, बच्चाहरूको व्यवस्थापनको कुराहरू भइगयो, सामग्रीहरू, त्यसको लागि हामीले अहिले गाउँपालिकालाई हालेछौँ। र आर्थिकको लागि पनि अलिअलि वृक्षारोपण र अलिकति केही सामग्रीहरू झुलासुला राख्नको लागि पनि मैले अहिलेसम्म वडा कार्यालयहरूलाई पनि प्रपोजल बुझाइसकेँ।
यो समयका प्रमुख चुनौतीहरू चाहिँ के के हुन् तपाईँहरूका?
प्रथम चुनौती भनेको बाल बालिकाहरूलाई संरक्षणमा र साथै उनीहरूको सुरक्षाको सबभन्दा ठुलो चुनौती हो हाम्रो लागि।
राज्यका अन्य तह र संयन्त्रबाट चाहिँ कस्तो खालको सहयोगको अपेक्षा चाहिँ गर्नुभएको छ यहाँले?
मैले अपेक्षा के गरेको छु, मेरो बालगृहमा भोलिको दिनमा हामीलाई अहिले र खजुरा गाउँपालिकाले मलाई दिएछ होइन, भवन निर्माण गराएर दिएछ, एउटा भवन दिएछ। भोलिको दिनमा पनि एउटा जग्गा दिएर हामीलाई व्यवस्थापनको लागि हामी पूर्ण रूपले एउटा आफ्नै जग्गामा उनी बच्चाहरूलाई पालन पोषण गर्यो भने, त्यो सरकारले गराइदियो भने हामीलाई झन् सजिलो हुन्छ भन्ने अपेक्षा छ कि हाम्रो जति व्यापारी र व्यवसाय साथीभाइहरू हुनुहुन्छ उहाँहरूलाई मेरो एउटा गुनासो के छ, उहाँहरूले 10-20 रुपियाँले गर्दा हामी यदि बच्चालाई, असहाय बच्चा अनाथ बालबालिकाहरूलाई यदि हामी संरक्षण दिन सक्छौँ भने एउटा पुण्यको काम हो। बरु भगवान्लाई 20 रुपियाँको भोग नलगाई त्यो 20 रुपियाँ त्यो भगवान्लाई चाहिन्न कि त्यो बच्चालाई यदि 20 रुपियाँ दान गरिदियो भने सायद त्यो पेटीबाट त्यो पैसा आयो भने बच्चाहरूलाई उद्धार हुन्छ भन्ने अपेक्षा छ।
कुराकानी गर्दै मोहम्मद मोहसिन हलवाई र लक्ष्मी तिमिल्सेना। अब बाँकी खबर। दाङको घोराईमा सरकारी अनुदानको रासायनिक मल कारोबजारी गरेको आरोपमा 4 जना विरुद्ध मुद्दा दायर गरिएको छ। प्रहरी अनुसन्धान प्रतिवेदनका आधारमा घोराईका सोहनलाल चौधरी, कृष्णबहादुर चौधरी, बंगलाचुलीका दिवाकर खत्री र सोही स्थानका खिमबहादुर घरती विरुद्ध कालोबजारी तथा सामाजिक अपराध तथा सजाय ऐन 2032 अन्तर्गत मुद्दा दायर गरेको हो। प्रहरीका अनुसार उनीहरूलाई गत साउन 28 गते राति घोराई उपमहानगरपालिका 7 सिसहिन्यामा एक ट्र्याक्टरमा डिएपी र युरिया मल ढुवानी गरी बिक्री वितरण गरिरहेको अवस्थामा पक्राउ गरिएको थियो। ट्र्याक्टरसँगै 53 बोरा डिएपी र 4 बोरा युरिया मल बरामद गरिएको थियो। जिल्ला सरकारी वकिल कार्यालय दाङका सहायक जिल्ला न्यायाधिवक्ता श्रीधर अधिकारीका अनुसार उक्त मल कृषि सामग्री कम्पनी लिमिटेडले लक्षित किसानलाई वितरण गर्ने प्रयोजनका लागि सहकारीको नाममा खरिद गरिएको थियो। दैनिक नेपालगञ्जले खबर लेखेको छ।
नेपाल पत्रकार महासंघ बाँके शाखाले नेपालगञ्ज उपमहानगरपालिका 4 मा रहेको 2 कट्ठा 14.5 धुर जग्गाको भोगाधिकारलाई लिजमा परिणत गरी महासंघको नाममा उपलब्ध गराउन आवश्यक प्रक्रिया अघि बढाउने निर्णय गरेको छ। महासंघको कार्यालय भवन निर्माण भइसकेको उक्त जग्गा संस्थागत प्रयोजनका लागि निरन्तर आवश्यक रहेको भन्दै यस्तो निर्णय गरिएको हो। महासंघ बाँके शाखाको साउन 31 गते आइतबार बसेको कार्यसमिति बैठकले उक्त निर्णय गरेको हो। शाखाका अध्यक्ष नवीन गिरीको अध्यक्षतामा बसेको बैठकले महासंघको कार्यालय सञ्चालन भइरहेको जग्गाको उपयोगलाई दीर्घकालीन र व्यवस्थित बनाउन लिजको प्रक्रिया अघि बढाउने निर्णय गरेको शाखाले जनाएको छ। नेपालगञ्ज उपमहानगरपालिकाले महासंघ बाँकेलाई उक्त जग्गा भोगाधिकारका रूपमा उपलब्ध गराएको थियो। 15 वर्षदेखि सोही जग्गामा महासंघको कार्यालय भवन निर्माण भई संस्थाको नियमित कार्यालय सञ्चालन भइरहेको छ। नेपालगञ्ज उद्योग वाणिज्य संघको यही भदौ 6 गते हुने निर्वाचनका लागि प्रमुख राजनीतिक दलसँग आबद्ध व्यवसायीहरू पहिलो पटक एउटै प्यानल बनाएर चुनावी मैदानमा उत्रिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा लगायत प्रमुख दलसँग आबद्ध व्यवसायीहरूले सर्वसम्मत रूपमा नेतृत्व चयन गर्ने प्रयास गरेका थिए। तर केही व्यवसायीले विभिन्न पदमा उम्मेदवारी दिएपछि संयुक्त प्यानल बनाएर निर्वाचनमा होमिएको संघका वर्तमान अध्यक्ष टङ्क धामीले बताउनुभयो। उहाँले पहिलो पटक सबै प्रमुख दलसँग आबद्ध व्यवसायीहरू एकजुट भएर एउटै प्यानल बनाएर निर्वाचनमा सहभागी भएको बताउनु भएको छ। रासोपा निकट धामीले संघको गरिमा र व्यवसायको साझा हितका लागि सबै पक्ष एक ठाउँमा बसेर उम्मेद्वार छनौट गरिएको उल्लेख समेत गर्नुभएको छ। गोरखापत्र अनलाइनले खबर लेखेको छ। पश्चिम डायरीमा अन्य खबर सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी खबर। खाना पकाउने ग्यासका लागि घण्टौं लाइन बस्नुपर्ने अवस्थाको अन्त्य हुने भएको छ। डिलरमा पुग्दा ग्यास सकिएको जवाब सुन्नुपर्ने उपभोक्ताको शास्ति अन्त्य गर्न जिल्ला प्रशासन कार्यालय दाङले आवश्यक कदम चालेको छ। अबदेखि ग्यास डिलरले आफ्ना उपभोक्तालाई आवश्यक भिडभाड र लाइनमा राख्न नपाउने गरी नयाँ वितरण प्रणाली कार्यान्वयनमा ल्याइएको छ। यसपटकको व्यवस्थाले विशेष गरी पहुँच नभएका साधारण उपभोक्ता र विद्यार्थीहरूलाई राहत दिने उद्देश्यले राखिएको देखिन्छ। नेपाल आयल निगमको दाङ शाखाले दैनिक रूपमा कति ग्यास भित्रियो, कति मौजदात छ र कुन कुन डिलरलाई कति परिणाममा बिक्री गरियो भन्ने विवरण सार्वजनिक रूपमा प्रकाशन गर्नुपर्ने अनिवार्य व्यवस्था गरिएको छ। यसले बजारमा हुन सक्ने ग्यासको लुकीछिपी र कालो बजारीलाई निरुत्साहित गर्ने अपेक्षा गरिएको छ। जाजरकोटमा बाढी पहिरोबाट प्रभावित भई होल्डिङ सेन्टरमा बस्दै आएका स्थानीयवासी बिरामी पर्न थालेका छन्। भेरी नगरपालिका 2 र 3बाट विस्थापित भई विद्यालयमा बस्दै आएका उनीहरूमा रुगाखोकी, ज्वरो लगायतका स्वास्थ्य समस्या देखिन थालेको स्थानीयवासीले बताएका छन्। जाजरकोटका प्रमुख जिल्लाधिकारी खडानन्द अधिकारीले स्थानीय अस्थायी शिविरमा बस्दै आएका विस्थापितमा केही मात्रामा स्वास्थ्य समस्या देखिन थालेको जानकारी दिनुभयो। सोमबार भेरी नगरपालिका र कर्णाली प्रदेश अस्पताल सुर्खेतबाट खटिएका चिकित्सक तथा स्वास्थ्यकर्मीको टोलीले सेल्टरमा रहेका 90 जना विस्थापितको स्वास्थ्य परीक्षण तथा उपचार गरेको थियो। भेरी नगरपालिकाको स्वास्थ्य शाखा प्रमुख दीपक ओलीले विस्थापितमा पछिल्ला दिनमा ज्वरो र रुगाखोकीका लक्षण देखिन थालेको जानकारी दिनुभएको छ। खानेपानीका अधिकांश स्रोत प्रदूषित भएकाले सुरक्षित खानेपानीको व्यवस्थापन मुख्य चुनौती बनेको ओलीले बताउनुभयो। वृद्ध वृद्धा, बालबालिका, गर्भवती महिला तथा सुत्केरी आमा समेत सेल्टरमा रहेकाले पानीजन्य तथा कीटजन्य रोग फैलिन सक्ने जोखिम उच्च रहेको स्वास्थ्य कर्मीको भनाइरहेको छ। बर्दियाको गेरुवा गाउँपालिका 4 सतमोहरीदेखि बुढीकुलो करिडोर हुँदै खोल्टी बजार जोड्ने सडक कालोपत्र भएको 3 महिनामै भाँसिन थालेको छ। सडकको बीच भागमा ठूलो खाडलसहित सडक भाँसिएपछि स्थानीयले निर्माणको गुणस्तर र गाउँपालिकाले गरेको अनुगमनमाथि प्रश्न उठाएका छन्। गत आर्थिक वर्षमा निर्माण सम्पन्न भएको उक्त सडकको बीच भाग नै भाँसिएपछि ठूला सवारी साधन सञ्चालनमा समस्या भएको छ। सडकमा गहिरो खाडल बनेकाले मोटरसाइकल समेत जोखिम मोलेर सञ्चालन गर्नुपर्ने अवस्था रहेको स्थानीयको भनाइ छ। सडक थप भाँसिँदै गए दैनिक आवागमन प्रभावित हुनुका साथै दुर्घटनाको जोखिम समेत बढेको छ। गेरुवा गाउँपालिका 4 गिदरपुरका प्रभाकर ढकालले निर्माण सम्पन्न भएको छोटो समयमै सडक भाँसिनु गम्भीर विषय भएको बताउनु भएको छ। गोरखापत्र अनलाइनले खबर लेखेको छ।
बर्दियामा मानव बस्ती तथा सामुदायिक वन क्षेत्रमा पुगेका 162वटा समस्याग्रस्त वन्यजन्तुको उद्धार गरिएको छ। आर्थिक वर्ष 2082-83मा वन्यजन्तु तथा मानव बीचको द्वन्द्वबाट हुन सक्ने क्षति न्यूनीकरणका लागि उद्धार टोली परिचालन गरी ती वन्यजन्तुको सुरक्षित उद्धार गरिएको हो। डिभिजन वन कार्यालयका वन संरक्षक भूपेन्द्र बहादुर साईका अनुसार उद्धार गरिएका वन्यजन्तुमा 8 चितुवा, 2 भैँसे गोहोरो, 2 सुन गोहोरो, कछुवा, निर बिरालो, मगर गोही, रातो बाँदर लगायत छन्। बस्ती तथा सामुदायिक वन क्षेत्रमा समस्यामा परेका ती वन्यजन्तुलाई उद्धार गरी उपयुक्त प्राकृतिक वासस्थानमा छोडिएको उहाँले बताउनु भएको छ। युवाघर नेपालगञ्जको 5औं वार्षिक साधारण सभा तथा तेस्रो अधिवेशन बुधबार सम्पन्न भएको छ। तेस्रो अधिवेशनले शिवकुमार वर्माको अध्यक्षतामा नयाँ कार्य समिति चयन गरेको छ। अधिवेशनको बन्द सत्रबाट चयन भएको नयाँ कार्य समितिको उपाध्यक्षमा बसन्ती रोकाया, सचिवमा रविन्द्र बोहरा, कोषाध्यक्षमा शोभा थापा मगर र सहसचिवमा रमिता शाह चयन हुनुभएको छ। यस्तै सदस्यहरूमा बुद्ध चौधरी, विवेक पराजुली, मनिष कर्माचार्य, शरीफ धोबी, प्रदीप बोहरा र मिना घरती चयन हुनुभएको छ। संस्थाले वर्षभरि सञ्चालन गरेका कार्यक्रमको समीक्षा तथा आगामी कार्ययोजना तय गर्दै साधारण सभा सम्पन्न गरेको हो। बागेश्वरी पोस्ट.कमले खबर लेखेको छ। सल्यान स्थित भेरी नदीमा जीपसहित खसेर एक सातादेखि बेपत्ता दुईजना मध्ये एकजनाको शव सुर्खेतमा भेटिएको छ। जिल्ला प्रहरी कार्यालय सल्यानका अनुसार सुर्खेतको बराहाताल गाउँपालिका वडा नम्बर 4 को भेरी नदी किनारमा हेमराज बुढाथोकीको शव भेटिएको हो। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट। चालकको लागु पदार्थ सेवन परीक्षण गर्दै बाँके प्रहरी 8 चालक नियन्त्रणमा। खजुरा गाउँपालिकाका 2 जना बर्दियामा लागु औषध सहित पक्राउ। पर्यटन प्रवर्धनका लागि बाँके राष्ट्रिय निकुञ्जलाई ब्रान्डिङ गरिँदै लुम्बिनीमा 800 बढी सहकारी, 65 अर्ब बचत, 59 अर्ब लगानी। बालविवाह रोकथाममा बर्दियाका साथ स्थानीय तहको साझा प्रतिबद्धता। रासायनिक मलको कालोबजारी गरेको आरोपमा 4 जना विरुद्ध मुद्दा दायर। र जग्गाको भोगाधिकार लिजमा परिणत गर्न प्रक्रिया अघि बढाउँदै पत्रकार महासंघ बाँके शाखा, नेपालगञ्ज उद्योग वाणिज्य संघ निर्वाचन, प्रमुख दल निकट व्यवसायी एउटै प्यानल। हवस् त पश्चिम डायरीका प्राविधिक साथी बिनुसँगै म रामप्रसाद पनि बिदा हुन्छौँ। आज भदौ 4 गते बिहिबार 20 अगस्तका दिन सबैका लागि शुभ रहोस्। नमस्कार।